आज चाहिँ हाम्रो मुस्ताङको टुर। अब हामी चाहिँ यहाँबाट घरबाट चाहिँ बिदा भएर निस्किसक्यौँ। बाइकहरू चाहिँ माथि छ। अब हामी ट्याक्कै यहाँबाट निस्केर चाहिँ बाइकबाट गएर त्यहाँबाट हामी अगाडि बढ्छौँ। अब हाम्रो चाहिँ यात्रा सुरु भयो। अब
आँटे हुन्थ्यो यो दाइको कुरा सुनेर बस्यो भने रात पर्छ।
हामी चाहिँ अब यहाँ बाइकबाट आइसक्यौँ है।
ल जेलबाट भागेको कैदीले
अब यहाँबाट चाहिँ हामी यहाँबाट अगाडि बढ्छौँ। अब हाम्रो यात्रा चाहिँ सुरु भइसक्यो।
भन्दै जेब्रा झोला बोकेको छु, कैदी चाहिँ नभनौँ है।
अब हामी चाहिँ फाइनल्ली अब यहाँ रेडी भइसक्यो। बटार आइपुग्यो हामी, बटार गाउँबाट आइपुग्यो। अब हाम्रो प्याकिङ स्याकिङ सब A1 सक्यो। अब हामी चाहिँ तिनजना चाहिँ यहाँबाट चाहिँ निस्किसक्यौँ। अब मुगलिनमा हामी चाहिँ चवट्ट लगाएर हामी चाहिँ अब ट्याक्कै खाना खान लागिरहेको छौँ।
ल हामी चाहिँ मुस्ताङतिर जाँदैछौँ। हाम्रो गन्तव्य चाहिँ मुस्ताङ हुनेछ। बिस्तारै हामी राइडमा छौँ। अब हेरौँ हामीसँग कति समय छ, कति समयमा पुग्नुपर्छ। हामी कति उमेरमा छौँ। अब बिस्तारै हेर्दै जाँदाखेरि कति कति दिन्छ हामी तपाईँहरूलाई खबर गर्नेछौँ। न त हामी चाहिँ अहिले गल्छी अलिक पर डाँडामा हो। हामी ओह्रालो डाँडामा छौँ। गल्छी आइपुग्न लाग्यो, हामी लगभगसम्म गल्छी आइपुग्छौँ। गल्छी आउँदाखेरि हाम्रो 9:45 भएको छ। हेरौँ अब के हुन्छ है केटा। बाटोमा अब एकदम हावा एकदम गरिरहेको छ, हावाले केही सुनेको छैन होला है। ओ समात्न नसक्ने भएर है पुरा।
फाइनल्ली अहिले यहाँ पोखरामा आइपुगेछौँ। पोखराको यो अमरसिंह चोकमा आइपुगेछौँ। अब हामी यहाँबाट बेनीतिर, यता बेनीतिर चाहिँ यता अगाडि बढ्छौँ।
बेनतिर लाग्दैछौँ होइन।
अब हामी अहिले चाहिँ होइन ट्याक्क
केटाहरूको आउँछ कस्तो भयो
अमरसिंह चोक आइपुग्यो पोखराको। यहाँ हातै कालो भइसक्यो पुरै बाइक चलाउँदा चलाउँदा। अहिले कति बज्यो? 2 बज्यो। हामी 10 बजे, 9:30 10 बजे हिँडेको, 2 बजे चाहिँ हामी यहाँ आइपुग्यौँ।
पोखरा कहाँनिर?
यहाँबाट चाहिँ हल्का हल्का चिसो हान्दो रहेछ है। हजुर, यहाँबाट चाहिँ हल्का चिसो हाने क्या। एकछिनै लाउँदैन नि। हामी चाहिँ चट्ट लाएर पोखराबाट चट्ट लाएर है बागलुङकोतिर लाग्दैछौँ। बागलुङको बाटो अब तपाईँ बागलुङकेहरूलाई थाहा होला, अब हामी नुवाकोटबाट घुम्न आउनेहरूलाई चाहिँ थाहा छैन। यस्तै थाहा छ। यहाँ भ्लगको लागि क्लिप आएन रे भनेर म चाहिँ क्लिप हालिदिँदैछु है। त्यस्तै छ है जिन्दगानी। यतातिर यस्तो दामी छ, यस्तो हरियाली। राइडरलाई हेर्नु मलाई राइडरहरू अगाडि चाहिँ हाम्रो एमएम यस्तो धुलो रहेछ एकैछिन मम्बारो। फुल जस्ती सोल्टिनी बस्छु दिलैमा।
खानी हुने रहेछ केटा। अरू भने त्यस्तै हो। बाइक स्कुटी भनेको एकदम कमै देखिने रहेछ केटा हो। अब तिमीहरूको चाहिँ बाटो चाहिँ पुरै पिच छ है, त्यसमा चाहिँ चिन्ता गर्नु पर्दैन। अब तिमीहरूलाई थकाइ चाहिँ कतिको लाग्छ, कतिको सहन सक्छौ त्यसमा डिपेन्ड गर्छ। बाटो त A1 छ। तिमीहरूको स्कुटी नै लिएर मुस्ताङ जान्छु भने पनि सकिन्छ जस्तो लाग्यो मलाई। गर्लफ्रेन्डहरू च्यापेको को छ, गर्लफ्रेन्डहरू चाहिँ च्यापेर निस्किहाल है केटा हो। बाटो बवाल छ, यहाँ जङ्गल बिचबिचमा जङ्गल छ, अब जे पनि हुन्छ। हेरौँ है, राम्रो छ बाटो। हामी अब बिस्तारै बाटो यस्तै छ, अब बिस्तारै देखाउँदै जान्छु तपाईँहरूलाई। लुम्ले आयो है, लुम्लेको गीत गाइदिन्छ दाइ। कहिले काहीँ चाहिँ यस्तो नि फेस गर्नुपर्छ तपाईँहरूले। आज तैँले सिक्नु भन्छ चला चला भन्छ।
हामी चाहिँ अहिले अब ट्याक्क यहाँ के लुम्ले के कटेर अब बेनीतिर जाँदैछौँ।
यही
हामी यहाँ आइपुग्यौँ।
तल बेसीमा पुगेपछि चिसो भेट्छ, जाउँ न। ओ दाइ जाउँ न भन्ने जाउँ। ए भ्लग कुमार
हामी चाहिँ अहिले ठ्याक्कै पर्वतमा, पर्वत जिल्ला सुरु हुन लाग्यो कास्की सकेर हामी आइपुग्यौँ। घान्द्रुक जाने चाहिँ उता माथिबाट हो भने हामी चाहिँ अहिले अब यहाँबाट पर्वत लाग्छौँ। पारी यहाँ पर्वतको गेट यहाँनिर हो भने हामी यो सानो पारिपट्टि हाइड्रो पावर रहेछ। हामी चाहिँ पर्वत लाग्यौँ, पर्वत ट्याक्कै पर्वत लागेको छौँ भर्खर। रात पर्न लागिसक्यो केटाहरू। अब यहाँ पेट्रोल हाल्दैछौँ हामी, फुल ट्याङ्क गरेको फेरि नुवाकोट बटारबाट फुल ट्याङ्क गरेर आएको।
सहस्र धारामा छौँ।
हामी चाहिँ अहिले पर्वतको के धारा रे, सहस्र धारा,
कस्तो राम्रो आएको यार। त्यस्तो क्युटी पाइ त थिइनँ म।
पर्वतको सहस्र धारा भन्ने ठाउँमा छौँ हामी।
हजुर यस्तो क्युटी पाइ त थिइनँ म।
हामी के बजार, कुस्मा बजार कटे होइन, कुस्मा बजार कटेर चाहिँ हामी अहिले यहाँ पुग्यौँ। अब फेरि हाम्रो यात्रा अझै अगाडि बढ्दैछ। यहाँको लगाएर तेल यहाँ फुल ट्याङ्क।
5 दिन त मुस्ताङ र बागलुङ चाहिँ
काठमाडौँमा तेलको भाउ 160, 159 छ भने यहाँ चाहिँ 168 रहेछ।
160 पनि कता 68 कहाँ 68 हो?
8-9 रुपियाँ बढी रहेछ यहाँ चाहिँ तेल,
160
8-9 रुपियाँ बढी रहेछ।
160 कता छ? 68 भन्ने 160 पनि
कति? ए 160 रहेछ, 160 रहेछ, 1 रुपियाँ जति बढी रहेछ, 1 रुपियाँ बढी रहेछ यहाँ।
2 रुपियाँ फरक छ नि।
अब हामी फेरि अगाडि बढ्दैछौँ। यहीँ रात पर्न लागिसक्यो।
चाहिनु त चाहिन्छ क्यास दिनु सजिलो
घरबाट हामी चाहिँ अहिले 4875 किलोमिटर हिँड्यौँ यहाँसम्म।
किनभने बागलुङको त्यो बोर्ड देखियो नि, देख्नु है।
Welcome to Baglung. हामी चाहिँ अब बागलुङ पर्वत ट्याक्कै यो पर्वत सकिन्न होइन, पर्वत सकिन्न अब बागलुङ पुग्नेछौँ हामी चाहिँ। अब यहाँबाट हामी चाहिँ यहाँ ठ्याक्कै यो खोलामा आइपुगेछौँ। यहाँ यता खोलामा, यता बागलुङ जान्छ भने यता welcome to Baglung लेखेको यो पुल तरेर गयो भने बागलुङ जान्छ भने हामी यता यो कालीगण्डकी पुलमा आइपुगेछौँ। यो कालीगण्डकी पुलबाट हामी यता पारी पारी यता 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 गयौँ भने चाहिँ
भिडियो बनाउने टाइम दिएको छ तपाईँलाई।
यता चाहिँ हामी अब बेनी जाँदैछौँ। यताबाट चाहिँ जाँदैछ, हामी यता आएको तर यहाँ माथिबाट चाहिँ यता जाँदैछ। यो चाहिँ बागलुङ र कुस्मा जोड्ने झोलुङ्गे पुल हो। यति अग्लो छ माथि चाहिँ। यता कुस्मा पर्वत हो भने यता चाहिँ बागलुङ हो पारिपट्टि, यति माथि छ। मान्छे हिँड्दैछ यहाँनिर। यता कालीगण्डकी खोला भयो।
झ्याप बागलुङे भयो, झ्याप भेटियो फेरि। झ्याप बागलुङे भयो, झ्याप भेटियो पर्वतमा।
अर्को पनि यहाँ माथि झोलुङ्गे पुल रहेछ सब, कति अग्लो पुल रहेछ यो झोलुङ्गे पुल। हामी मान्छेहरू हिँड्न थाल्यो। यहाँतिर चाहिँ बाटो अप्ठ्यारो अप्ठ्यारो रहेछ। यो अघि त्यो झोलुङ्गे पुल तपेको जस्तै माथि बेनी बजार साइडतिर।
मात्र बाग्लुङ जति भिडियो बनायो।
रात परिसक्यो, तर हामी चाहिँ अहिले ठ्याक्कै म्याग्दी जिल्लामा चाहिँ प्रवेश गरेको छ। हामी चाहिँ अहिले कति ठ्याक्कै 6 बज्यो, 10 बजे घरबाट हिँड्यो नुवाकोटबाट, 10 9:30 9:30 बजे हिँडेको, 6 बजे चाहिँ हामी अहिले म्याग्दीको बेनी बजारमा आइपुगेछौँ। हामी चाहिँ अहिले म्याग्दीको ठ्याक्कै बेनी बजारमा छौँ। पुरै रात परिसक्यो। आज चाहिँ हामी ट्याक्कै यो होटल डाँफे बेनीको, म्याग्दीको बेनीको होटल डाँफेमा चाहिँ हामी आज बस्दैछौँ। फाइनल्ली हामी यहाँ होटलमा चाहिँ आइसक्यौँ। हाम्रो डाँफे होटलको,
अरू रुम त खाली छैन यतै बल्ल बल्ल।
हामी डाँफे होटलको यो पनि टिभी पनि चल्दैन, यहाँ एसी छ,
दाइ चाहिँ तल गएर आउनु न दाइ, जानु त।
एसी पनि चल्दैन, यो
केही पनि चल्दैन भयो, यो चाहिँ के काम थियो?
त्यो अहिले फोन गर्दा हुन्छ नि भन्नु।
टेलिफोन नि चल्दैन, अनि यहाँ कल गर्दा कल पनि लाग्दैन।
तपाईँले फोन गरे होइन?
डाँफे त नाममा त डाँफे होला जस्तो खै, खतम भयो, बर्बाद भयो।